छिनोफानो।
छिनोफानोमा सविता बुढाको नमस्कार। आज हामी रानाथारु समुदायको विकासका लागि स्थानीय सरकारले के काम गरिरहेको छ भन्ने विषयमा कञ्चनपुरको लालझाडी गाउँपालिकामा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ सहभागी लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाएक, यसैगरी सोही गाउँपालिकाका उपाध्यक्ष सत्यदेवी महरा पनि हामीसँग कार्यक्रममा हुनुहुन्छ। यसैगरी लालझाडी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हेमराज राणा हामीसँग कार्यक्रममा हुनुहुन्छ, तपाईँलाई स्वागत छ। यसैगरी यही क्षेत्रका झन्डै 50 भन्दा बढी सहभागी हाम्रो कार्यक्रममा हुनुहुन्छ। म छलफलको सुरुवात अध्यक्षज्यूबाटै गर्न चाहन्छु। विगतमा संविधान निर्माणको क्रममा कञ्चनपुरको यो क्षेत्रलाई चाहिँ रानाथारु समुदायको विशेष क्षेत्रका रूपमा विकास गर्ने भनेर चर्चा पनि चलेको थियो। अहिले चाहिँ स्थानीय सरकार यो ठाउँमा आइसकेपछि यो क्षेत्रलाई कुन हिसाबमा चाहिँ विकास हुँदैछ अध्यक्षज्यू?
स्थानीय सरकारको कुरो गर्ने हो भने तपाईँको अहिले स्थानीय सरकारलाई हामी चुनावमा जाँदा तपाईँको सिंहदरबार गाउँघरमा ल्याउँछौँ भन्ने कुरा हामीले जुन गर्दै थिए सबै राजनीतिक पार्टीहरूले, यो मलाई के लाग्छ भने यो अधिकार भन्ने चिज कस्तो रहेछ भने जसको हातमा परिसकेपछि अलि मुनि मुनि कमाइदेऊ भन्ने मानसिकता यो मानवीय सोच पनि हो। र अहिले पनि तपाईँको हरेक हामी न्युजमा हेरिराखेका छौँ, तपाईँको हरेक पालिकाका प्रमुख वडा अध्यक्षहरू लगायत तपाईँको सङ्घ र प्रदेशमा अहिले पनि जुन हाम्रो पुरानो परम्परा थियो, अहिले पनि डेलिगेसन जाने, बजेट र योजना कार्यक्रम माग गरेर ल्याउने अनि त्यसपछि विकास गर्ने र साँच्चै अब स्थानीय तहलाई बलियो बनाएर लाने हो भने स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो। सबै किसिमका समस्याहरूलाई स्थानीय सरकारले जुन प्रकारले बुझेको छ र त्यो प्रकारले प्रदेश र सङ्घीय सरकारले बुझ्दैनन् र त्यसले गर्दा मलाई के लाग्छ,
स्थानीय सरकारले चाहिँ यो क्षेत्रलाई कुन रूपमा बुझेको छ?
अब यो लालझाडीकै सवालमा कुरा गर्ने हो भने सबभन्दा पहिलो च्यालेन्ज भनेको लालझाडी गाउँपालिकामा दोधा नदी हो र दोस्रो च्यालेन्ज भनेको तपाईँको अव्यवस्थित बस्ती छ बाढीको।
अध्यक्षज्यू, यसै समस्याका कुराहरू उठाउनु भयो। मैले चाहिँ तपाईँलाई सोधेको थिएँ कि यो लालझाडी गाउँपालिकालाई स्थानीय सरकार आइसकेपछि, तपाईँहरू यो ठाउँमा आइसकेपछि यो क्षेत्रलाई कुन रूपमा विकास हुँदैछ, ठ्याक्कै कुन रूपमा तपाईँहरू विकास गर्ने सोचमा हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ, त्यो भनिदिनु ठ्याक्कै।
अब अहिले यो तपाईँको लालझाडी गाउँपालिकामा स्थानीय सरकार आइसकेपछि अहिले हामीले तपाईँको समावेशी विकासको अवधारणा लिएर अगाडि बढिरहेका छौँ। अब तपाईँको विकास भन्ने चिज अब राज्यले तपाईँको 15औं राष्ट्रिय योजना आयोगमा दिगो विकासको लक्ष्य।
अध्यक्षज्यू, विगतमा जुन संविधान निर्माणको क्रममा नै यो क्षेत्रलाई चाहिँ रानाथारुको विशेष क्षेत्रका रूपमा विकास गर्ने भनेर चर्चाहरू थुप्रै चलेका थिए होइन? अब त तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ स्थानीय सरकारमा, रानाथारु समुदायको विकासका लागि तपाईँहरूले गरेका मुख्य तीनवटा काम के हुन् स्थानीय सरकार आइसकेपछि, त्यो भनिदिनु न तीनवटा काम।
अब यस्तो छ, यहाँ तपाईँको लालझाडी गाउँपालिकामा स्थानीय सरकार आइसकेपछि 85% तपाईँको आदिवासी जनजातिहरू राणा थारू चौधरी थारूहरूको बाहुल्यता क्षेत्र भएको कारणले हामीले अब लालझाडी गाउँपालिकामा पहिलो कुरा सडकको पनि च्यालेन्ज थियो, सडक सञ्जाल पनि जोड्नु पर्यो र दोस्रो कुरो शिक्षा स्वास्थ्यको पनि समस्याहरू छन्। अब मलाई यो लाग्दैन कि अब लालझाडी गाउँपालिकामा हामीले जुन क्षेत्रमा पनि काम गरिए पनि आखिर यहाँको आदिवासी जनजाति यहीँको भूगोलमा विकास हुन्छ भने यहाँको राणा थारू अथवा चौधरी थारू र अन्य समुदायकै लागि नै विकास हुने हो भन्ने।
हस् हस्, धन्यवाद तपाईँलाई अध्यक्षज्यू। म चाहिँ अब सहभागीतर्फ जान चाहन्छु। धेरैजना सहभागी हुनुहुन्छ हाम्रो कार्यक्रममा, लगभग 100 पुग्नै लाग्नु भएको छ। म तपाईँहरूकै जिज्ञासा लग्न चाहन्छु है, तपाईँहरू को बोल्न चाहनुहुन्छ?
मेरो नाम भगतराम चौधरी, लालझाडी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड सदस्य। जिज्ञासा भनेपछि मेरो के छ भने सबै विकासको पूर्वाधारहरू सायद जहाँसम्म बिस्तारै गतिशीलता बिस्तारै चलेकै छ लगायत कृषिमा आधारित भएको कारणले हामी कृषि प्रधान देश हो र चाहिँ हामी कृषिमा नै आधारित छौँ र चाहिँ
तपाईँको ठाउँका मान्छेहरू कति प्रतिशत कृषिमा आधारित हुनुहुन्छ?
हाम्रो यहाँको हिसाबले सायद 95% पुरै कृषिमा नै आधारित भएकोले हाम्रो खादमालको मलको यति नै समस्या भएकोले हजुर
तपाईँ त वडा सदस्य पनि हुनुहुँदो रहेछ, तपाईँले चाहिँ आफ्नो ठाउँका जनताको लागि चाहिँ के पहल गरिदिनु भयो त यो 2 वर्षको अवधिमा?
यो विषयमा मैले के भन्न चाहन्छु भनेपछि हाम्रो गाउँपालिकाको अध्यक्षले यो कृषि विषयमा चाहिँ खादमल लागि पहल गरिदिनुपर्छ भनाइ छ मेरो।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, यहाँका झन्डै अब 95-98% कृषिमा आधारित छन् यहाँका जनताहरू। कृषि क्षेत्रको विकासका लागि भनेर तपाईँले के काम गर्नुभयो? उहाँले मलको कुरा उठाउनु भयो नि, मल खादको व्यवस्था गरिदिनु पर्यो भनेर।
अब यो हाम्रो वार्ड नम्बर 3 को उहाँ निर्वाचित वार्ड सदस्य पनि हुनुहुन्छ। अब यो मलको विषय के हो भने तपाईँको अहिले राज्यले के गरिरहेको छ भने तपाईँको सहकारी मार्फत मलको चाहिँ व्यवस्थापन गरिराखेको छ। यहाँ कृषि सहकारीहरू छन्, उहाँहरूले तपाईँको कृषि सहकारीबाट मल ल्याएर किसानलाई पुर्याउने गरेका छन् र यो वर्ष तपाईँको मलको अभाव परेकै हो। यो लालझाडी गाउँपालिका मात्रै होइन, तपाईँको यो मुलुकभरिकै समस्या।
मलको सहज उपलब्धताको लागि स्थानीय सरकारले चाहिँ के काम गर्छ?
अब यो स्थानीय सरकारको कुरा गर्ने हो भने मलको सहजताको लागि तपाईँको भन्ने हो भने तपाईँको अहिले हामीलाई कुनै अधिकार दिया छैन, त्यस्तो फाउन्ड पनि कुनै आउँदैन। र दोस्रो कुरो के हो भने तपाईँको
त्यसो भए तपाईँहरू अधिकार दिए मात्र काम गर्ने त?
होइन, अधिकारको कुरो यस्तो छ, अधिकार दिए काम गर्नुभन्दा पनि तपाईँको कृषि क्षेत्रको समस्या के हो भने तपाईँको मलको अभाव छ, तर मल राज्यले किन्ने गरेका छ, टेन्डर आह्वान गर्छ, टेन्डर आह्वान गरिसकेपछि तपाईँको मल तपाईँको सहकारी मार्फत अहिले बिक्री वितरण गराइराखेको छ। र यो मलको जुन उहाँले कुरा उठाउनुभयो, मलाई लाग्छ लालझाडी गाउँपालिकामा त्यो समस्या आएन होला।
अध्यक्षज्यू सुन्नु न, देशकै सबैभन्दा बढी रानाथारु समुदाय बसोबास रहेको लालझाडी गाउँपालिका होइन, कञ्चनपुरको यो क्षेत्रका जनताहरू 98% कृषिमा आधारित छन्। उनीहरूको सवालमा चाहिँ तपाईँले केही काम गरिदिनु भएन, मलाई अधिकारै दिएको छैन, स्थानीय सरकारले मलखादको सहज उपलब्धताको लागि केही गर्दैन भनेपछि सिङ्गो थारू समुदायको लागि सहयोगै नगरेको, असहयोग गरेको जस्तो महसुस जनताले गर्छन् नि, यस विषयमा के भन्नुहुन्छ?
म यसमा के भन्छु भने तपाईँको मलको लागि अभाव भयो, तपाईँको हामीले खेती लगाउनै पाएन, मल हाल्नै पाएन भने लालझाडीमा तपाईँ पाउनुहुन्न। उहाँले जुन सवाल गर्नुभयो नि, अब यो कृषि सहकारी संस्थाहरूले मल ल्याउने गरेका छन्। यो भूगोल पनि गाह्रो छ, बर्खामा सबै टाइममा ल्याउन पनि गाह्रो छ। र कृषि सहकारीहरूको तपाईँको उहाँहरूको जुन बजेट हुन्छ, फाउन्ड हुन्छ, त्यो बजेट कति छ, उहाँहरूको लिमिट कति छ, उहाँहरूसँग पर्याप्त मात्रामा गोदामहरू कति छन्। र कृषि भनेको तपाईँको फेरि स्वतन्त्र संस्था पनि हो, उहाँहरूको नियम बेनियम उहाँहरू आफ्नो स्वतन्त्र किसिमले काम पनि गर्न पाउनुपर्छ, त्यसमा हामीले हस्तक्षेप पनि गर्न मिल्दैन। र दोस्रो कुरो मलको मलाई लाग्छ उहाँले जुन सवाल उठाउनुभयो मलको अभाव छैन।
धेरैजना सहभागी हुनुहुन्छ यहाँ। किसान, कृषिमा आधारित भएका किसानहरू चाहिँ को को हुनुहुन्छ? हात उठाइदिनु न है। सबै हुनुहुन्छ है। मलको विषयमा चाहिँ के भन्नुहुन्छ? मल पाइराख्नु भएको छ तपाईँहरूले? मल सहजै तरिकाले पाइराख्नु भएको छ? ल हुन्छ, एकजना म किसानको तपाईँकै नै जिज्ञासा लाउँछु है।
मेरो नाम घुम्मन राणा हो। म आफ्नै भाषामा बोल्छु।
हुन्छ हुन्छ।
खाद से हमरे यहाँ पर 1000 रुपया कट्टा मिलता रहे, तो खाद को अभाव से 1500 1800सम्म हामीले खाद किने।
कहाँबाट किन्नुहुन्छ त्यो?
बेलौरीबाट र अन्तन्तबाट पनि धेरै महँगो पऱ्यो।
पसलबाट किन्नुहुन्छ कि कहाँबाट?
पसलबाट
सहकारीबाट किन लिनुहुन्न?
सहकारीबाट पनि किन्नु भयो, यहाँ खाँदै मिलेन, त बजारबाट किन्नु पऱ्यो।
हस्, धन्यवाद, धन्यवाद। अध्यक्षजी, तपाईँले भन्नुभयो कि यो क्षेत्रमा मलको खासै अभाव छैन भनेर भन्नुभएको थियो, तर हेर्नुहोस् त के भन्नुहुन्छ यस विषयमा? समस्या त रहेछ नि, किसानहरूले कति महँगोमा मल किनेर प्रयोग गर्नुपर्ने बाध्यता रहेछ।
म तपाईँहरूलाई सहभागी साथीहरूलाई एउटा के भन्न चाहन्छु भने उहाँले भन्नुभयो 1800मा मल किनियो, 1800मा मल कसले बेचिया छ, ल्याउनुहोस्, उजर गर्नुहोस्, हामी कारवाही गर्छौँ।
तर पसलहरूमा चाहिँ उनीहरूले किनिराख्नु भएको छ नि।
पसलमा कसैले किनिया छैन, त्यो भन्दैमा हामीले कसरी विश्वास गर्ने 1800मा मल किनियो भन्ने कुरो? कुन मल आयो, डिएपी हो कि युरिया हो?
एकछिन है, यस विषयमा म थप उहाँसँग सोध्छु है।
मेरो नाम रोहित सिंह बडाइक हो। म चाहिँ लालझाडी वार्ड नम्बर 3 नन्दगाउँ घर हो मेरो। यो मलको विषयमा मैले भन्नु त तपाईँको अहिले जुन डिलरसिप अहिले छ नि त्यो सरकारी मतलब कोटा, त्यसमा एक मल पनि छैन। हेर्नुहोस्, हामीले कत्रो दुःख गरेर त्यो बोर्डरमा जानुपर्छ। बोर्डरमा फेरि एसपिसीका सेनाहरू उता छन्, यता छ नेपाली सेना। हामीले बिचमा एउटा बिचौला भनौँ न, त्यहाँबाट छुट्टियो भने ठिक छ, नत्र कसै कसैबाट हामीले चाहिँ चपेटामा परिहाल्ने जस्तो छ के। र यता कतै ल्यायो भने कसैले चोरी चोरी अनि तिनीहरूले महँगा बेच्छन्, त्यस्तो हो यसको सवालमा। र अर्को सवाल मेरो के छ भने जुन हामीले अहिले राणा विषयको जुन राणा जो संस्कृतिको जुन अहिले छिनोफानो भइरहेछ यो विषयमा म आधारित जाँदैछु। तपाईँको हाम्रो विगत यो लालझाडी गाउँपालिका बन्नुभन्दा अगाडि गाविसको हकमा तपाईँको यही एउटा राणा सङ्ग्रहालय छ, राणा थारू सङ्ग्रहालय। यस विषयमा पनि अध्यक्षजीलाई म एउटा मतलब आफ्नो ऊ राख्न चाहन्छु कि यो राणा सङ्ग्रहालय यत्तिकै राख्ने कि यसलाई अलिकति माथि लगेर जाने कि, त्यो विषयमा पनि एउटा सवाल। अर्को कुरा म धेरै भन्न चाहन्न, अर्का साथी पनि भन्छन्, छोटो एकदम।
छोटोमा है त।
तपाईँको यो मतलब चुनाव जुन चलिरहेको थियो, भोटिङ सिस्टम भएको थियो, त्योभन्दा अगाडि चुनाव माग्ने बेलामा, भोट माग्ने बेलामा तपाईँको यो लालझाडी गाउँपालिकामा हाम्रो जुन यताको बस्तीहरू जम्मै जङ्गलमा छन्, ती जङ्गलमा बसेका व्यक्तिहरूलाई स्थायी बसोबास मिल्ने कि नमिल्ने, कि जनतालाई त्यस्तै भरममा पारेर अहिलेसम्म यो चाहिँ उ गरिरहेछौँ। अर्को कुरा के छ भने जुन हामीले, म सानो सानोमा गइरहेको छु, धेरै टाइम लिँदैन, छोटो छोटो छ, धेरै होला तर म भन्न चाहन्न। अर्को विषय के छ, हाम्रो जुन सुकै पनि कार्यक्रम यहाँ आउँछ गराइबलहरूको, स्थानीय चाहिँ हाम्रो उपभोक्ताको समिति कमिटी गठन भयो भने त्यहाँका ग्राइबल हेर्नुहोस् र टेन्डरका जुन ठेकेदारी प्रथाबाट ग्राइबल भइरहेछ त्यहाँको पनि अवस्था हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ कि यसमा के छ त, के लुकेछ त। त्यहाँ टेन्डरमा गर्दाखेरि त्यो कुनै न चाहिँ कुनै त्यो डकुमेन्ट नचाहिने र त्यो पास हुने, अनि उपभोक्ताहरूले गर्दाखेरि त्यसको सारा झमेला भोग्नुपर्ने त्यो जनताले, त्यो उपभोक्ता। म हस्त यति भन्दै म बिदा हुन्छु।
भण्डारे टेन्डर प्रणाली समस्या छ भन्नुभयो।
टेन्डर प्रणाली र उपभोक्ता समितिको ऊ हेर्नुहोस्, ग्राइबल हेर्नुहोस् हालेको।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद मलाई।
अध्यक्षजी, सुरुमा चाहिँ मलकै टुङ्गो लगाउँ। जुन मलको समस्या छ भन्नुभयो, यहाँका जति पनि सहभागी हुनुहुन्छ किसानहरूले चाहिँ मलको विषयमा मलको सहज उपलब्धताको लागि गुनासो सुनिहाल्नुभयो तपाईँले, अब चाहिँ के गर्नुहुन्छ त्यसको सहजताका लागि उहाँहरूलाई भनिदिनुहोस्।
यसको लागि के छ भने तपाईँको अहिले मल तपाईँको कृषि सहकारी लिमिटेडले तपाईँको वितरण गरिराखेको छ। यहाँ सहकारीहरू सबैले कारोबार गरिराखेको मैले पाएको छु। र अब उहाँहरूले सहकारीहरूले फेरि समस्या के छ भने तपाईँको सहकारीले तपाईँको त्यो मल खरिद प्रक्रियामा जाँदा तपाईँको लाल पूर्जाहरूको फोटोकपीहरू पेस गर्नुपर्ने। यहाँ किसानहरूको जग्गा धेरै ऐलानी प्रति पनि छ लाल पूर्जा नभएको, त्यो कारणले पनि अभाव हुन सक्छ।
अब चाहिँ के गर्छ स्थानीय सरकारले, केही सहयोग गर्छ कि गर्दैन?
अब यसको लागि हामी सहयोग गर्छौँ, हामी पहल गर्छौँ।
सहयोग चाहिँ कस्तो सहयोग गर्नुहुन्छ त्यो भनिदिनु न उहाँहरूलाई।
अब हामीले सहयोग गर्नु भनेको तपाईँको हामीले सम्बन्धित निकायमा यहाँको जुन किसानहरूको लागि मलको जुन अभाव परिराखेको छ पटक पटक, त्यसको लागि हामी पहल गर्छौँ। लालझाडीमा कृषियोग्य भूमि बढी भएकोले, सबै किसान भएकोले लालझाडीको लागि अब मलको चाहिँ अलिक बढी चाहिँ व्यवस्थापन गरिदिनुपर्छ, त्यो पहल हामी गर्छौँ।
यो सँगसँगै उहाँले भन्नुभएको थियो कि राणा थारू सङ्ग्रहालय बन्दैछ तर अधुरो छ भन्नुभयो, यो अगाडि बढ्छ कि बढ्दैन?
अब यो बढ्छ अगाडि।
कहिलेसम्म बढ्छ यो काम, कहिले गर्नुहुन्छ?
यो कहिलेसम्म बढाउनुभन्दा पनि त्यो राणा सङ्ग्रहालयको जुन समिति छ नि, त्यसको समिति छ, त्यसको विधान छ, त्यसको सबै चिज छ। त्यो राणा थारू सङ्ग्रहालयलाई अहिले लालझाडी गाउँपालिकाले वडा कार्यालय सञ्चालनको लागि हामीले तपाईँको एग्रिमेन्ट गरेर भाडामा लिएका छौँ, लिजमा लिएका छौँ। अब यो राणा थारू सङ्ग्रहालयलाई बढाउनलाई सबभन्दा पहिला त्यो जुन समिति छ त्यो समिति क्रियाशील हुनुपर्यो।
यो सँगसँगै हाम्रो यहाँसँग उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ सत्यदेवी महराज्यू। अघि टेन्डर प्रक्रिया नै राम्रो भएन भन्ने गुनासो आउनु भएको थियो, तपाईँ त अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ? खास यो के रहेछ, अनुगमन नहुने रहेछ?
अनुगमन विगतमा हामीहरूले उपभोक्ताको मात्रै गरेका थियौँ। हो, पाउनुपर्ने त ठेक्काहरूको पनि हो। अनुगमन अब समग्र रूपमा सबै कुरामा पाउनुपर्ने हो। त्यही पनि नभएर विगतमा उपभोक्ता मात्रै गरेका थियौँ। अहिलेको साल उपभोक्ता र ठेकदारहरूको पनि हामीले टेन्डर, ठेकदारको पनि हामीले गऱ्यौँ, ठेकदारको पनि गऱ्यौँ हामीले।
ठेकदारहरूको चाहिँ किन अनुगमन गर्नु भएन?
हामीसँग बकाइदा साथ प्रमाण छ, कति कति लम्बाइ कति चौडाइ भनेर हामीले अनुगमनको उसमा लिस्टै हामीले टाँस गरेका छौँ।
उहाँले जनताहरूको त ठेकेदारले निकै लापरवाही गर्यो, राम्रोसँग काम गरेन, जसले गर्दा हामीलाई नै समस्या भयो भन्ने गुनासो आएको थियो नि।
अहिले जो उपभोक्ताले जो काम गरिराख्नु भएको छ उहाँहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। जो ठेकदारहरूले जो काम गरेका छन्, ठेकदारहरूको काममा मेरो पनि सहमति छैन। उनीहरूको 100% विलोपमा
ठेकेदारलाई चाहिँ धन्यवाद दिन सकिने छैन। तपाईँले आफैले पनि भन्नुभयो कि ठेकेदारको काम राम्रो भएको छैन भने चाहिँ गुनासो आयो।
सकिने अवस्थामा छैन। ठेकदारको एउटा बिलोमा काम, त्योभन्दा अनुगमनबाट पनि अझै बिलोमा भइराखेको काम ठेकदारहरूको।
अब
उपभोक्ताले गरेको काम एकदम राम्रो, सन्तोषजनक लाग्यो।
ठेकेदारको लागि चाहिँ के गर्नुहुन्छ त?
ठेकदारको लागि अब राज्यले एउटा के गर्नुपर्ने थियो भने अब ठेकदारहरूको लागि जो यो ठेक्काको यो पर्सेन्टको जो यो छ नि, यो एकदम एकदम बिलोमा काम भयो भनेपछि लगभग त ठेकदारहरूले पनि त्यो ठेक्का नलिने अवस्था हो। अब वास्तव उनीहरू लिइहाल्छन्, लिइसकेपछि अब स्वाभाविकै रूपमा घट्छ यो चाहिँ।
उपाध्यक्षज्यू, तपाईँले आफैले पनि भन्नुभयो ठेकेदारले गरेको काम राम्रो छैन, म पनि सन्तुष्ट छैन भनेर।
छैन छैन
तपाईँ एउटा अनुगमन समितिको संयोजक भएकोले राम्रो काम गरेन भने तपाईँ कार्यवाही प्रक्रिया पनि अगाडि बढ्न सक्नुहुन्छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
छैन। धन्यवाद।
अब चाहिँ कसरी अनुगमन गर्नुहुन्छ त्यो भनिदिनु न।
अनुगमन गर्नका लागि हामीसँग एउटा टिम छ, टिमले अनुगमन गर्छ। त्यो इस्टिमेटको आधारमा कति लम्बाइ कति चौडाइ छ कि छैन त्यसको आधारमा नै हामीहरूले अनुगमन गर्छौँ, या उपभोक्ताको होस् या ठेकदार।
म अमरसिंह राणा, लालझाडी गाउँपालिका वार्ड नम्बर 3 नन्दगाउँ। अघि उपाध्यक्षज्यूले ठेकेदारको लागि र उपभोक्ता समितिको लागि बडा राम्रो कुरा गर्नुभएको छ। मलाई दुःख लाग्छ, विगतको कुरा उहाँले अलिकति बुझिदिनुपर्छ। यो झुलुङ्गे पुलनिर एउटा टेन्डर भएको थियो, त्यो कसरी पास भयो त्यसमा एउटा उपाध्यक्षज्यूले स्पष्ट गरिदिनु पर्यो। र अर्को कुरा के छ, बाटोको विकास, यो लालझाडी गाउँपालिकामा बाटोको विकास हुँदैछ, भएको पनि छ। यथार्थमा जसरी बाटोको स्तर उन्नति गर्नुपर्ने थियो त्यो किन भएको छैन? लालझाडी गाउँपालिकाको वार्ड नम्बर 1 को वाडामा कुनै बाटो यस्तो बाटो पास भएको छ ठेकेदारहरूको बाटो, जबकि त्यो ठाउँमा 4 मिटर पनि चौडाइ छैन। त्यो गाउँपालिका अध्यक्षको वाडा हो। भनेपछि यहाँको जनताले बाटोको विषयमा कसरी स्तर उन्नति मान्ने, एउटा कुरा त्यो छ। र अर्को कुरा के छ भने यो थारू समुदाय छ, राणा थारू समुदाय भएको हुनाले यहाँ शिक्षित परिवारहरू त्यति धेरै छैन। र अहिले तपाईँको के छ, अहिलेका भर्खर युवाहरू बिग्रिसकेको अवस्था छ, उहाँहरूलाई टच मोबाइल चाहियो, विशेष गरी इन्डिया जाने गर्छन् कमान सिमला स्याउ तोड्नलाई। उनलाई आत्मनिर्भरको लागि, जीविकोपार्जनको लागि, युवा आत्मनिर्भर कार्यक्रमको लागि गाउँपालिकाले मलाई लाग्छ 2.5 साल भइसक्यो जीविकोपार्जनको लागि युवा लक्षित कार्यक्रम के चलाएको छ? एउटा कुरा, एउटा क्वेसन त्यो भयो। दुई र तेस्रो क्वेसन म के गर्न चाहन्छु, लालझाडी गाउँपालिकामा 3 साल भइसक्यो, 3 साल हुन लाग्यो जनप्रतिनिधि आइसके पछाडि अहिलेसम्म मैले दिगो कुनै पनि कार्यक्रम हेरेको छैन। मलाई लाग्छ लालझाडी गाउँपालिकाको अध्यक्ष मदन सेन बाहेकको 50 साल पछाडि पनि नाम आओस्, 100 साल पछाडि पनि नाम आओस्, त्यस्ता 3वटा दिगो कार्यक्रमको बारेमा मैले स्पष्ट पारिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, यस विषयमा के भन्नुहुन्छ?
मैले उहाँले जुन प्रश्न गर्नुभयो नि, यो पहिलो कुरा त उहाँले बाटोको बारेमा एक नम्बरको कुरा गर्नुभयो। तपाईँहरू पनि त्यही बाटोमा हिँडेर आउनुभयो होला। लालझाडी गाउँपालिकाको जुन अहिले अव्यवस्थित बस्ती छ, जुन भूगोलको अब यहाँको कठिनाइको अवस्था छ, त्यहाँ जुन बाटो निर्माण गरिया छ, पहिलो लेयर पहिलो एउटा लाइन खोल्नलाई हामीले कार्यपालिकामा निर्णय गरेर त्यो बाटो खोलिया छ। रुखको कारणले जङ्गलको बिचमा छ र त्यो पहिल्यैदेखि हिँड्दै आएको बाटो हो। त्यो बाटोलाई अहिले हामीले 12, 13, 14 मिटर अहिले बनाउन सक्दैनौँ, रुखहरू धेरै परिया छन् र त्यो रुख हटाउनलाई हामीले आवश्यक प्रक्रियाहरू वन मन्त्रालयसम्म चालेका छौँ र त्यो रुख हटाउनलाई तपाईँको हामीले एआई चाहिँ गराउनुपर्छ। र यो क्षेत्रमा पनि तपाईँको सिकलपट्टि जाएदेखि लिएर तपाईँको यो कसबाको काठे पुलसम्म पनि कतिपय ठाउँमा तपाईँको 4-5 मिटर पनि होला रुखको कारणले। र दोस्रो कारण तपाईँको जहाँ हामीले खुला ठाउँ पाएका छौँ त्यो क्षेत्रहरूमा हामीले 12 मिटरको ट्रेक खोलेर ल्याउँदैछौँ र त्यसको हामीले डिपिआर पनि गरेका छौँ। र दोस्रो कुरो म उहाँलाई के भन्छु भने, म गाउँपालिका अध्यक्षको नाताले तिनवटा दिगो विकासको लक्ष्यको कुरा उहाँले गर्नुभएको छ। शिक्षाको लगानी तपाईँको आज गरियो भोलि देखिन्न, दशौँ वर्ष
त्योभन्दा अगाडि उहाँले टेन्डर प्रक्रियाको बारेमा पनि केही भन्नुभएको थियो।
टेन्डर प्रक्रियाको यस्तो छ। टेन्डर प्रक्रियाको बारेमा उपाध्यक्षज्यूले जुन कुराहरू राख्नुभयो नि, टेन्डर प्रक्रियाको के हो भने अहिले जुन खरिद ऐन छ नि, हामीले टेन्डर प्रक्रियामा काम गर्दाखेरि खरिद ऐनलाई टेकेर गर्नुपर्छ। खरिद ऐनभन्दा बाहिर हामीले तलामाथि गर्नै पाइएन। र मलाई पनि कहाँ चित्त बुझिया छैन भने पहिलो कुरा यो खरिद ऐन नै संशोधन हुनुपर्छ।
यसको एउटा लिमिटेड हुनुपर्छ। ठेकदारहरूले बिलो हाल्नेलाई हामीले ठेका दिनैपर्छ। ठेकदारलाई बिलो दिइसकेपछि उसले गुणस्तरको काम गर्दैन,
तर अन्धोधन्धो तरिकाले बाटो पास हुने त्यो,
बाटो पास हुँदैन। अब उहाँहरूले सवाल गर्नु एउटा राम्रो पक्ष हो, उहाँहरूले चासो राख्नु राम्रो कुरो।
तर यसमा जनताहरूले त गुनासो गरिरहेछ नि।
एउटा कुरो
तपाईँले भन्नुभयो कि जुन
म तपाईँलाई क्लियर गर्छु, पहिला मेरो कुरा सुन्नुहोस्। मेरो कुरा के हो भने हामीले पहिलो कुरा खरिदेलाई टेकेयर गर्नुपर्छ। दोस्रो कुरो, जति पनि लालझाडी गाउँपालिकामा योजना सञ्चालनमा आएका छन्, लालझाडी गाउँपालिकाले एउटा कार्यविधि पास गरेको छ। हामीले चाहिँ ठेकदारको होस् चाहे उपभोक्ताको होस्, एउटा उपभोक्ता समितिले काम गर्दा त्यो उपभोक्ता समितिभित्र पनि अनुगमन समिति हुन्छ र ठेकदारको काम गर्दाखेरि तपाईँको वडाले अनुगमन गरेर सिफारिस गरिसकेपछि त्यसपछि गाउँपालिकामा हाम्रो योजना शाखा उपभोक्ता हाम्रो उपाध्यक्षज्यू संयोजक हुनुहुन्छ र हाम्रो इन्जिनियर प्राविधिक गएर नापी तालिका नापजोख गरेर नापी तालिका आइसकेपछि मात्रै बिलिङ गर्छौँ। र यसपालि ठेकदारहरूको गुणस्तरहीन काम भएको छ, त्यो हामीले मजाले स्वीकारेका छौँ, हामीले कारवाही गरेका छौँ उहाँहरूलाई।
तपाईँहरूले कारवाही गर्न सक्नु भएन,
हामीले उहाँहरूले जति काम गर्नुभएको छ नि उहाँहरूले बिल माग्नुभयो लास्ट,
कतिजनालाई कारवाही गर्नुभयो ठेकेदारहरूको?
उहाँहरूले जति बिल उठ्यो नि उहाँहरूको, हामीले सबैको पैसा काटेका छौँ।
अध्यक्षज्यू, लालझाडी गाउँपालिकाको जनताको जीविकोपार्जन उकास्ने खालका कुनै पनि कार्यक्रमहरू स्थानीय सरकारले दिन सकेन भन्ने छ नि, दिन नसक्नु भएको हो तपाईँहरूले?
त्यो यस्तो छ, हेर्नुहोस्, त्यो यस्तो छ, त्यो यस्तो छ। यो के हो भने तपाईँको अलि मान्छेको साइकोलोजी र बुझाइमा पनि अलि समस्या आउँछ। एउटा कुरो तपाईँ भन्नुहोस्, म अब यो सहभागीहरूलाई पनि म क्वेसन त गरिया होइन, कृषिमा पैसा जान्छ, त्यो कहाँ गयो पैसा, कसको लागि गयो?
तपाईँले चाहिँ यो क्षेत्रका अध्यक्षज्यू एकछिन है, यो क्षेत्रका जनताहरू कृषिमा आबद्ध छन्, तपाईँले सुनिहाल्नुभयो, तपाईँहरू आफै यो ठाउँको मान्छे पनि हो होइन?
पशुमा पैसा गइराखिया छ।
अनि यो सँगसँगै तपाईँले चाहिँ कृषि क्षेत्रको अनुदानको लागि भनेर कति बजेट छुट्याउनु भयो त?
हाम्रो यसपालि कृषि क्षेत्रमा बजेट कति हाम्रो 30 लाख छ होइन, 30 लाख हामीले छुट्याएका छौँ।
30 लाख बजेटमा चाहिँ के के काम गर्नुहुन्छ यो वर्ष?
अब 30 लाखमा तपाईँको तालिम पनि हुन्छन्, बिउको कुरा हुन्छ र सँगसँगै हामीले प्रदेश सरकारसँग अहिले बढी यो नदी बगर क्षेत्र भएको कारणले अहिले हामीले उखुमा बल गरेका छौँ। कृषि प्रदेश सरकारको कृषि मन्त्रालय र रेड क्रस, मर्सी कोर्स र लालझाडी गाउँपालिकाको साझेदारीमा
तपाईँले सञ्चालन गरेका यी कार्यक्रमहरूले किसानलाई चाहिँ कस्तो फाइदा पुग्छ?
यसको एकदम राम्रो छ। अस्ति हामी भर्खरै अनुगमन गरेका हौँ। तपाईँको जहाँ धुबो उमर्दैन, एकदमै बालुवा छ,
अध्यक्षज्यू, यो कृषि सँगसँगै कृषिसँग जोडिएको कुरा भयो, यो सँगसँगै जीविकोपार्जनको लागि चाहिँ तपाईँले अन्य कार्यक्रमहरू चाहिँ के गर्नुभएको छ
हामीले धेरै कार्यक्रम चलाएका छौँ।
भन्नाले कस्ता कार्यक्रमहरू चलाउनु भएको छ?
हामीले तपाईँको सबभन्दा यो समाजमा सबभन्दा पछाडि परेको अपाङ्गता भएका मान्छेहरू छन्, जो अपाङ्गहरू छन्, त्यो समाजबाटै अपहेलित भएका छन्, तिनीहरूको लागि पनि हामीले यसपालि रोजगारीमूलक कार्यक्रम चलाएका छौँ।
तपाईँहरूले सञ्चालन गरेको भए उनीहरूले लाभ किन लिन नसकेको हो त?
अब त्यो यस्तो छ, हेर्नुहोस्, एउटा चिज के हो भने एकै वर्षमा 3 वर्षमै यो लालझाडी गाउँपालिकामा जति जनसङ्ख्या छ नि सबै घर घरमै पुर्याउन पनि गाह्रो छ।
हस् हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है।
नाम रत्ती राणा, लालझाड़ी गाउँपालिका वडा नम्बर 3। मैं राणा को नाताले मैं राणाई भाषा में दुई शब्द बोलन जाता।
हुन्छ हुन्छ।
मेरी कहाई का है कि अग्गू बोलन बारे आदमी बोल गए कि 95-98% मान लिए किसान हैं, बाकी जो हैं हम सब समझ व्यवसाय वाले कमाए हैं। ताकि बारे में किसान जो है तो मान लिए फल फूल हर चीज़ साग सब्जी उत्पादन करता है, तरह बेचन को यहाँ गजब अभाव, डगर नहीं हर चीज़ कैसे ले जाए। तो लाल झाड़ी से जुड़ो भाव ओड़ा नंबर 6 चांद दियो लाले झाड़ी में, वहाँ पर हम एक संकलन केंद्र गौ एक बार शंकरपुर का भी सारा बहे में छुटिया हो तो ये 10 धूर जमीन कीने बा में ताही हमारे ओड़ा अध्यक्ष गाँव पालिका मान लीजिए अध्यक्ष जी बजट कितका वो संकलन केंद्र बनाता ही डारी 50,000, 50,000 में टॉयलेट ना बनत है और की बनेगी। अब जैसे मान लीजिए कि सहकारी संस्था विद्युत को बामे टॉयलेट में डाल दी 4.5 लाख। अब समझ लो कि जाके ताही किसान कैसे अगू बढ़ेंगी, अब उत्पादन करेंगी डारेंगी कहाँ पर। तो जाके ताही मेरो बहुत आग्रह है किसान के ताही, हम किसान यहाँ जम्मे लालझाड़ी के 95% किसान हैं, किसान के ताही कैसे करके अच्छो होवेगो, जाके ताही अलग अलग शीर्षक में हमारे गांव पालिका अध्यक्ष लगायत ओड़ा अध्यक्ष कार्य जी मिल से मेरो अनुरोध है किसान के ताही खाद माल बीउ बीजन विषादी हर एक चीज के जिनके बारे में कैसे गुजर मालिक कैसे तकले बाजार तक पहुंचे थे जाके ताही। दूसरो मेरो एक थोड़ी किना और है, लालझाड़ी गांव पालिका में माले वो बात डगर के बारे में रहा है, जो व्यवस्थापन समिति बनी तो बाकी ताही तो डगर जो है बढ़िया तारा हमरे लालझाड़ी में देखा था ओड़ा नंबर 3 में उठा थोड़ी ठेकेदार द्वारा पता ही ना पाए कि हुआ ठेकेदार द्वारा वो डगर जाके देखो कैसे करे पास हुई और जो कोई भोक्ता समिति वाली डगर में बड़ा टीम टाम तो जाके मोह है हिया की का है कि अग्रह मेरो का है कि जहाँ सम्मा है तब भोक्ता समिति मार्फत हमें होना चाहिए, अपनी गांव अपने सुधारेंगी, अपने कार्य अच्छे भलो करेंगी तरा। लेकिन ठेकेदार का है पैसा खाएगा, यहाँ की जनता मालिक कितना यहाँ पर परसेंट दे का करी, बाकी मतलब हमें ठेकेदार ना चाहिए।
हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
मेरो धन्यवाद।
अध्यक्षज्यू, तपाईँले किसानलाई प्राथमिकतामा किन राख्नु भएन?
एउटा कुरो छ है, हामी यो मुलुकमा जति नागरिक छौँ नि सबै किसान छौँ। मलाई लाग्छ लालझाडी गाउँपालिकामा जति कृषि समूहहरू कृषि शाखामा आएर दर्ता भइराखेका छ नि, त्यो वास्तव कृषकहरूलाई आज हामीले बोला भए उहाँहरूको मुखबाटै हामी सुन्न धेरै चिजहरू पाउँथ्यौँ।
त्यसो भए उहाँहरू वास्तव किसान होइनन्?
सुन्नु न तपाईँ मेरो कुरा सुन्नु न। किसान हामी सबैले भनिया हुन्छौँ, हामी सबै चिज कुरा गरेका हुन्छौँ। मैले पटक पटक के भन्ने गरिरहेको छु भने तपाईँको बस्ती स्तर टोलबाट तपाईँहरू आफ्ना समस्याहरू बस्ती भेलामा गएर राख्नुहोस्, योजनाहरू लिएर आउनुहोस्। मैले कसैले एउटा व्यक्तिले फोनको भरमा अथवा एउटाले कसैले मलाई भन्दैमा अनुरोध गर्दैमा मैले बजेट हाल्न मिल्दैन। 2072 को संविधानमा जुन व्यवस्था गरेको छ, पहिला 14 चरण थियो।
तपाईँले स्थानीय सरकारमा बजेट छुट्याउँदाखेरि चाहिँ कसरी छुट्याउनुहुन्छ?
सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँ मेरो कुरा सुन्नुहोस्। पहिला 14 चरण पार गर्नु पर्थ्यो, अहिले हामीले 7वटा चरण पार गर्नुपर्छ बजेट विनियोजन गर्दा। बस्ती टोल स्तरबाट तपाईँको सबै क्षेत्रका योजनाहरू वार्डबाट तपाईँहरू माग कलेक्सन गरेर ल्याउनुहोस्, हामीले वार्ड अध्यक्षज्यूहरूलाई भनेका हुन्छौँ। उहाँहरूले सबै किसिमका योजनाहरू सबै क्षेत्रलाई सम्बोधन गरेर ल्याउनुहोस् भनेर हामीले पठाइसकेपछि उहाँहरू जानुहुन्छ। उहाँहरूले योजना ल्याइसकेपछि ओडालाई नै अधिकार छ प्राथीकरण गर्न।
तर अध्यक्षज्यू, तपाईँले किसानलाई खुसी पार्ने बजेट छुट्याउन नसक्नु त तपाईँहरूको कमजोरी हो नि।
सुन्नु न, प्राथीकरण सुन्नु न, किसानलाई कहाँ बजेट हामीले हालेका छैनौँ?
तर सन्तुष्ट छैनन् नि किसानहरू।
सन्तुष्ट कहिले हुँदैनन्, यो पनि बुझ्नुहोस् तपाईँ।
तर स्थानीय सरकारले पनि काम गर्न सकेन भन्नुभयो।
किन सकेन स्थानीय सरकारले?
तपाईँले भन्नुभयो कि जुन सङ्घ सरकार हुँदाखेरि,
तपाईँ मेरो कुरा सुन्नु न, किन स्थानीय सरकारले काम गर्न सकेन? तपाईँ हामीले यो दोदा नदीमा बगर खेती गर्दा एउटै किसानले 5 लाखको, 2.5 लाख, 3 लाखको बेचेको त्यो किसानले गरेको होइनन्?
त्यसो भए तपाईँहरूले गरेका कामहरूबाट किसानहरू सन्तुष्ट छन्?
होइन, त्यो किसानले गरेका छैनन्। ती को हुन् त त्यो बगर खेती गर्ने?
सन्तुष्ट छन् कि छैनन्?
ती बगर खेती गर्ने को हुन् त? ती किसान होइनन्? यो बारीमा उखु फलाउने किसान होइन?
हुन्छ, हस्, म सहभागीतर्फ जान चाहन्छु है। तपाईँले भन्नुभयो कि कृषि क्षेत्रमा पनि हामीले लगानी लगाइरहेछौँ भनेर भन्नुभयो।
ठिक छ।
धेरैजना सहभागी हुनुहुन्छ, को बोल्न चाहनुहुन्छ है?
नमस्कार, मेरो नाम खडकबहादुर साउद, म लालझाडी गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु र म गाउँपालिका अध्यक्षजीलाई एकै कुरा सोध्छु कि यो अहिले मदन सिंह बडाइकजीले बनाउनु भएका बाटा 20 वर्षपछिसम्म चल्ने कि नचल्ने? यत्रै बाटाहरूले चाहिँ तपाईँ दिगो व्यवस्थापन भनेको छ, आखिर यो 20 वर्षपछिसम्म यो बाटा काम लाग्छ कि लाग्दैन? अहिलेको अवस्थामा साँडो भएका रोडहरू यसको 20 वर्ष 50 वर्षपछि के हुने? एक कुरा। दोस्रो कुरा, कृषिको पैसा जान्छ कहाँ? मान्छेलाई पहिला किसानलाई के चाहिन्छ? सिँचाइको सुविधा चाहियो। ल 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म सिँचाइको लागि हाम्रो गाउँपालिका अध्यक्षजीले काहीँ ल यो उखु खेती गरेको छ, यहाँ उखु खेती गर्ने किसानलाई सोध्नुहोस् त पानीको लागि परिपक्व छ कि छैन, पानी उसलाई पुरा पाएको छ कि छैन, उसले मल पाएको छ कि छैन भन्ने जिम्मा गाउँमा बस्ने जनताको हो कि या गाउँपालिकामा बस्ने वडा अध्यक्ष, यो गाउँपालिका अध्यक्षको हो? यति स्पष्ट बनाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, यसमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा हाम्रो खडक भाइले जुन कुरा राख्नुभयो नि, मैले लालझाडी गाउँपालिकाको अध्यक्ष भएर बनाएको बाटाहरू 20 वर्षसम्म चल्छ कि चल्दैन, टिक्छ कि टिक्दैन भन्ने कुरा उहाँले जुन क्वेसन गर्नुभएको छ, यसमा मेरो जवाब के छ भने उहाँलाई तपाईँको यो मुलुक लगायत हाम्रो छिमेकी मुलुकमा पनि, हाम्रो त यो मुलुकमा लालझाडी गाउँपालिकामा विभिन्न कारण स्रोत साधनको अभावले पनि लालझाडी गाउँपालिकाले निर्माण गरेका बाटाहरू 20 वर्ष टिक्छ टिक्दैन भन्ने म ग्यारेन्टी लिन सक्दैन।
के भन्नुहुन्छ यसमा? जवाब चाहिँ के दिनुहुन्छ?
पिचकै
अहिलेको सवालमा चाहिँ स्थानीय सरकारले भौतिक संरचनामा व्यापक जोड दिइरहेका छौँ भनेर दाबीका साथ तपाईँले पनि भन्नुभयो, तर ती कामहरू साँच्चीकै गुणस्तर छन् कि छैनन्?
एकदम एकदम पहिलो कुरा म सहभागी साथीहरूलाई मेरो पर्सन होइन,
तपाईँले तपाईँको गाउँपालिकामा जति पनि संरचनाहरू निर्माण गर्दै हुनुहुन्छ ती कति वर्षसम्म टेक्छन् तपाईँ भन्न सक्नुहुन्छ?
गराइबल कति वर्ष टिक्छ। अब यो क्वेसन तपाईँहरूले मलाई गर्नुभन्दा तपाईँहरू जुन क्षेत्र जुन भूगोलमा बस्नु भएको छ नि, तपाईँहरूलाई पनि मलाई भन्दा बढी अनुभव होला भन्ने कुरो मैले महसुस गरेको छु।
त्यो सँगसँगै उहाँले अर्को प्रश्न पनि सोध्नु भएको छ, यस विषयमा के भन्नुहुन्छ? सिँचाइको
सिँचाइको हामीले तपाईँको बोरिङ दिएका छौँ, कृषि ज्ञान केन्द्रबाट पनि आएका छन् बोरिङ मोटर सिँचाइको।
तपाईँहरूले दिएको बजेट त कार्यान्वयन नहुने रहेछ।
कोले
स्थानीय सरकारले जुन कृषि क्षेत्रमा लगाएको बजेट चाहिँ सदुपयोग सही कार्यान्वयन भएन भन्ने गुनासो गर्नुभएको थियो नि।
त्यो त अनुगमन गरौँ न संयुक्त रूपमा। तपाईँको यहाँ त सवाल गर्न पाइयो, अनुगमन गर्ने पाटो हाम्रो उपाध्यक्षज्यूको रहेछ, उहाँले हरेक योजनाको अनुगमन गर्नुहुन्छ। बोरिङ हालिया छ, पम्पिङ सेट आएका छन्, कहीँ मोटर जडान गरिया छ, किसानहरूले काम पनि गरिराखेका छन्।
मेरो नाम गोम्ती राणा, तर म सहकारीको तर्फबाट म बोल्न गइरहेको छु।
कुन सहकारीमा आबद्ध हुनुहुन्छ?
म दोन्दा साना किसान कृषि सहकारीको अध्यक्ष। अनि हाम्रो चाहिँ पुरै महिला महिला हो, 500 सदस्य छन्, 500 जना। 2074 साल मङ्सिर 16 गतेको कुरो हो। हाम्रो साधारण सभामा जाँदाखेरि अध्यक्षजीले के भनेर आउनु भएको थियो त्यो दिन, म 3 लाख रुपियाँ महिला सहकारीको लागि छुट्याएको छौँ। अनि ठ्याक्कै हामी अध्यक्षजीसँग हामी नयाँ नयाँ थियौँ, संस्था खोलेको पहिलो साधारण सभाको दिन यो कुरो उठेको हो। ठ्याक्कै हामी नयाँ नयाँ थियौँ, सहकारीको बारेमा त्यति अनुभव पनि थिएन।
त्यसो भए त्यो बजेट पाउनुभयो त?
त्यसपछि हामी त्यो बजेट पाएन। पछि हामी यहाँ आएर भेट्दाखेरि अध्यक्षजी हामीलाई हेरेर मुख फर्काउनु भयो।
हस्, धन्यवाद।
त्यो कारण अनि किन अनि हामी टोल बस्ती योजनाबाट पनि हामी सहकारीको लेटर प्याडमा पनि लेखेर पठाएका छौँ, पाऊँ भनेर म अपेक्षा राखेको।
हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, आश्वासन चाहिँ दिने काम गर्छु भनेर पछि चाहिँ कामै नगर्ने यस्तो त हुनु भएन नि, के भन्नुहुन्छ?
हालिदिनुहोस्। म त्यो साधारण सभामा गएकै हुँ।
तर किन दिनु भएन त बजेट फेरि?
सुन्नु न, पहिलो कुरा उहाँको चार्ज के हो भने 3 लाख रुपियाँ विनियोजन गर्छौँ।
आश्वासन चाहिँ दिने, पहिला चाहिँ तपाईँले दिन्छु भनेर भन्नुभएको रहेछ।
पहिलो कुरा सुन्नुहोस् न, अहिले हामी यो तपाईँको बाबा तपाईँहरूको यो टिभी च्यानलमा कुरा गरिराखेका छौँ, यो देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा जाने हो।
हजुर,
कुनै पनि कसैसँग एउटा विभिन्न विचार विभिन्न दृष्टिकोणका व्यक्ति पनि हुन सक्छौँ। तर चिज के हो भने पहिलो कुरा मैले कसैलाई भनेकै छैन 3 लाख रुपियाँ दिन्छु, एकदम झुटो।
त्यसो भए उहाँले झुटो बोल्नुभयो हो साँच्चीकै?
उहाँले प्रमाण दिनुपर्छ, यो मलाई चार्ज हो।
यस विषयमा छोटो उहाँसँग सोध्छु नि है, एकछिन एकछिन।
सोध्न पाइयो, सोध्नुहोस्।
यस विषयमा के भन्नुहुन्छ त?
यस विषयमा म एक्लै सुनिएको छैन, त्यहाँ 5-6 सदस्य थियौँ हामी त्यो साधारण सभाको दिनमा। सबैको यो कुरो सुनेका साथीहरूसँग अहिले पनि सोध्न सक्नुहुन्छ कसले कसले यो कुरो सुनेको छ भनेर।
हुन्छ, त्यो सँगसँगै अन्य कोही सदस्य पनि आउनु भएको छ, उहाँको पनि विचार लघु है।
छ।
मेरो नाम रञ्जिता राणा है, लालझाडी गाउँपालिका वार्ड नम्बर 3। जहाँ साधारण सभा भर है तो सुने रहे हम, बहुत आदमी 500 आदमी रहे, हम सुने रहे इतके।
मेरो जवाब के छ भने सुन्नु न, म भन्दैछु, म बोल्दैछु, मलाई पनि बोल्ने अवसर दिनुहोस्, मलाई पहिला बोल्ने मौका दिनुहोस्।
जुन बजेटको कुरा तपाईँले चाहिँ भन्नुभयो, सहुलियतको लागि 3 लाख रुपियाँ जति दिन्छु भन्नुभयो, हुन्छ, यस विषयमा के भन्नुहुन्छ?
म एउटा कुरो के भन्छु भने हिजो तपाईँहरू आउनुभयो, मलाई भेट्नुभयो, सहभागी बोलाइदिनुहोस्।
हस् हस्,
मैले कसैलाई एउटा कल फोन गरिरहेको छु भने मैले गरेन।
त्यो कुरा चाहिँ के हो त अध्यक्षजी?
सुन्नु न, मैले वार्ड अध्यक्षज्यू मार्फत खबर गर्न लगाएँ, सहभागी बोलाइदिनुहोस्।
त्यो कुराको बारेमा भनिदिनु न, यसतर्फ हामी नजाउँ होइन।
तर मैले पहिल्यै भनिसकेको छु यो विषयमा होइन के बजेटको कुरो यस्तो छ, सहकारी यहाँ धेरै छन्, उहाँहरूको सहकारी मात्रै होइन, यहाँ सहकारी धेरै छन् र उहाँहरूले जुन कुरा राख्नु भएको छ नि, यो तपाईँको नाफामूलक संस्था हो।
अब चाहिँ बजेट दिनुहुन्छ कि दिनुहुन्न यस विषयमा भनिदिनु न। उहाँहरूलाई चाहिँ सहुलियतको लागि बजेट दिने कि नदिने?
हामीले पनि 2072 को संविधान, त्यसका तपाईँको नियम बेनियम धेरै चिजहरू अध्ययन गरेर बजेट हाल्नुपर्छ।
उहाँहरू त फेरि पनि तपाईँहरू समक्ष आउनु भएको रहेछ बजेटको लागि, फेरि तपाईँहरूले मुख किन हेर्नु भएन?
आउनुभयो उहाँ जस्तै मसँग दिनमा तपाईँको 30-35 जना पुग्नुहुन्छ।
तर उहाँहरूलाई खुसी पार्न सक्नुहुन्न है तपाईँहरू।
खुसी पार्ने कुरा त यस्तो छ, मैले तपाईसँग के मागे, तपाईँले मलाई कति खुसी पार्न सक्नुहुन्छ, तपाईँले मसँग के मागिराख्नु भएको छ, मैले सम्बोधन गर्न सक्छु सक्दैन, चिज त्यो हो।
यस विषयमा के भन्नुहुन्छ? यो बजेटको बारेमा के भन्नुहुन्छ?
यो बजेटको बारेमा यसो छ, पहिलो कुरा लालझाडी यो विषयमा यस्तो छ, म त्यो सहकारीको नेम बेनेमभन्दा बाहिर बसेर काम गर्न सक्दैन, म त्यो भन्दैन।
भन्नु, अब दिनुहुन्छ कि दिन सक्नुहुन्न कि के भन्नुहुन्छ? दिनुहुन्न त्यसो भए यस विषयमा बजेट के भन्नुहुन्छ त?
अहिले सङ्घ र प्रदेशले सहकारीको ऐनलाई अलि तपाईँको खुक्लो बनाएर ल्याइयो भने मैले बजेट र कार्यक्रम ल्याउने मेरो दायित्व पनि होइन। दायित्व भनेको हामीले तपाईँको बस्ती टोल स्तरबाटै जुन योजनाहरू माग सङ्कलन भएर आउँछ नि, हामीले विनियोजन गर्नु भनेको त्यही प्रकारले हो। त्यो प्रकारले राज्यले अलि खुक्लो बनाइदियोस्, यो लालझाडी गाउँपालिकाको बजेट सबै सहकारीमा हालिदियोस्, मेरो घरको पैसा होइन, पैसा उहाँहरूकै हो।
टुङ्गो लागेन यस विषयमा।
टुङ्गो लाग्दैन। यो टुङ्गो लगाउनलाई अझै मलाई के लाग्छ भने तपाईँको अहिले तिनवटा तहको सरकार छन्, यो तिनवटा तह सरकारको बिचमा हाम्रा पनि धेरै मनहरू दुखेका हुन सक्छन् सङ्घ र प्रदेशसँग।
हस्,
म त्यतातिर अहिले म जाँदैन।
तपाईँ अरूलाई मात्र दोष दिनुहुन्छ, सङ्घ सरकारले यस्तो गरेन, प्रदेश सरकारले यस्तो गरेन भन्नुहुन्छ।
हो, एकदम एकदम हो,
तपाईँको पनि त एउटा सरकार छ नि, तपाईँ पनि त आफै नीति निर्माण गर्ने, तपाईँ आफै बजेट बनाउन सक्नुहुन्छ, नीति बनाउन सक्नुहुन्छ।
एकदम हाम्रो स्रोतले हाम्रो लालझाडी गाउँपालिकाको बजेटले हाम्रो स्रोतले भ्याएसम्मको हामीले गर्ने हो।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम निरबहादुर राणा, म लालझाडी वार्ड नम्बर 2। मेरो प्रश्न छ वडा अध्यक्षदेखि गाउँपालिका अध्यक्ष, जस्तै हाम्रो वार्ड नम्बर 2,
तपाईँ कति नम्बर वडामा बस्नुहुन्छ? हुन्छ हुन्छ
वार्ड नम्बर 1, 2, 3 नम्बर वाडाको ग्राभलको जुन रेटमा हुन्छ, जस्तै लगभग तिनटै वडा टाँसिएको छ, त्यो ग्राभलको रेटमा किन तलमाथि हुन्छ? कुनै वडामा 1800 र कुनैमा 1680। अनि दोस्रो प्रश्न छ, कृषि सडकको भनेर छुट्याइएको छ हाम्रो बाँडीदेखि देखतबुली हुँदै साबिक शङ्करपुर बाइसे बिचवा हुँदै डोके बजारसम्म, तर यो कृषि सडकमा बजेट विनियोजन किन भएन? अनि तेस्रो प्रश्न छ, जुन अमर दाईले उठाउनु भएको तीनवटा दिगो योजना, त्यसको बारेमा स्पष्ट पारिदिनु हुन म दुईटै अध्यक्षलाई अनुरोध गर्दछु।
हुन्छ। यस विषयमा
धन्यवाद।
धन्यवाद प्रश्नको लागि। खास गरी हाम्रो ग्राभलको रेटको सम्बन्धमा कुरा आएको छ। यो हामीले हाम्रो जुन बाटोहरू थियो पहिले, हाम्रो यहाँ खासै बाटोहरू छैन।
ग्राभेलको रेट चाहिँ किन फरक हुन्छ?
ग्राभलको बाटो हाम्रो के छ भने बान्ड खोलादेखि आउने बाटो जुन थियो हाम्रो बन्ददेखि बाँडी, बाँडीदेखि तपाईँको बन्देवी, बन्देवीदेखि सिधा जङ्गल भएर आउने बाटो थियो। त्यो बाटोले गर्दाखेरि हाम्रो यहाँको दूरी भनेको 14 किलोमिटर मात्रै छ जङ्गलको बाटोमा। त्यो दूरीको डिस्टेन्सको कारणले 2 नम्बरको रेट कम हुन गएको हो। र यसपालि हामीले यसलाई जुन बाटो ग्राभल आयो, यसपालि हाम्रो ग्राभल आएको तपाईँको चाँदो भएर आएकोले कारणले यसपालि पनि हामी त्यसलाई परिमार्जन गरेका छौँ। अर्को यो कृषि सडक अन्तर्गतको कुरा छ, जुन हाम्रो 2 नम्बरमा योभन्दा अगाडि हामीले बजेट छुट्याउन सकेका थिएनौँ र यसपालि हामीले त्यही बाटोमा गाउँपालिकाबाट वडाबाट 62 लाख रुपियाँ बजेट चाहिँ छुट्याएका छौँ।
65 बजेट, 62 लाख।
62 लाख रुपियाँ यसपालि काम हुन्छ। अनि यो अमर दाईको कुरामा दिगो योजनाको बारेमा हाम्रो अध्यक्षजीले भने हामीले मुख्य रूपमा बाटोलाई टार्गेट राखेका छौँ। अहिलेको जुन बाटोहरू बनेको छ यो पहिलो चरणको भएकोले सामान्य बाटो ट्रेक मात्रै खोलिएको अवस्था हो र आगामी दिनमा हामीले यसलाई डिपिआर अनुसार नै काम गर्ने भनेर अगाडि बढाएका छौँ। र हामीले शिक्षा र स्वास्थ्यमा पनि काम गर्दै आएका छौँ। शिक्षाको लगानी प्रतिफल अहिले तुरन्तै आउँदैन, त्यसैले यसको लागि हामीले वेटिङ गर्नुपर्छ। र स्वास्थ्यमा पनि हामीले 3टा वडामा हाम्रो स्वास्थ्य चौकीहरू अलरेडी नै थिए र हामीले यसपछि हामीले वडा नम्बर 4 र 6 मा पनि स्वास्थ्य सेवाहरू विस्तार गऱ्यौँ। र यसपालि हजुर
अध्यक्षज्यू, वडा अध्यक्ष, तपाईँले शिक्षामा पनि लगानी लगाएको छौँ भनेर भन्नुभयो। सरकारले चाहिँ शिक्षामा चाहिँ कस्तो लगानी लगाएको छ? निःशुल्क रूपमा सामुदायिक विद्यालयमा पढ्नेहरूलाई निःशुल्क भर्ना गर्ने व्यवस्था गरेको छ कि अनि के के गरेको छ त्यो भनिदिनु।
हाम्रो यहाँ लगभग लगभग सरकारी सामुदायिक विद्यालयहरूमा हाम्रोमा 2 नम्बरको भएकोले भानु माविमा हामीले कक्षा 6 देखि माथिको विद्यालयमा केही फीहरू लगाएका छौँ। र किनभने निजी शिक्षकका स्रोतहरूकोमा अब सहयोग रसिद भन्नु कि फी भन्नु, एक किसिमको फी नै हो।
सामुदायिक विद्यालयमा पनि फी लगाउनुहुन्छ, अनि निःशुल्क किन भनिएको त?
नेपाल सरकारले जुन दरबन्दीहरू दिनुपर्ने थियो त्यो छैन दरबन्दी। अब त्यो कहाँबाट मास्टरहरूलाई पाल्ने,
त्यसो भए त्यो असुल्नलाई जनताबाट असुल्नुहुन्छ।
जनताबाट सुन्ने हो, के गर्ने हो?
हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, यस विषयमा के भन्नुहुन्छ? सरकारले 1 देखि 10 सम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दियो, तर तपाईँहरूले यस विषयमा के काम गर्नुभयो?
म यो विषयमा तपाईँहरूलाई के प्रश्न पार्न खोज्छु भने नेपाल सरकारले स्थानीय तहलाई शिक्षाको जिम्मेवारी दिया छ भन्ने जुन सोच छ नि, जनताहरूको जुन बुझाइ छ नि, म अहिले भन्दैछु त यसमा म के भन्छु भने अहिले स्थानीय तहलाई राज्यले शिक्षाको जिम्मेवारी कति दिया छ भने शिक्षकलाई तलब खुवाऊ, त्यो बाहेक कुनै अधिकार दिया छैन।
त्यसो भए दिएको होइन त्यो? के भन्नुहुन्छ यसमा, प्रश्न पारिदिनु न। त्यसो भए तपाईँहरूले कामै गर्न नसकिने अवस्था छ।
होइन, कामै नगर्ने अवस्था छ त। हामीलाई के अधिकार दिया छ? एउटा शिक्षक भर्ना गर्न नपाउने, तपाईँको एउटा शिक्षकलाई सरुवा गर्न नपाउने, एउटा शिक्षक तपाईँको राख्न नपाउने, हामीलाई के अधिकार दिया छ र?
अनुगमन गर्ने, विद्या
हामीलाई अधिकार के दिया छ भने चौकीदारी गर, स्कुलमा जाऊ, घुमेर आऊ, छात्रवृत्ति पाए कि पाएनन्, अनि शिक्षकले तलब खाना पाए कि पाएनन्, त्योभन्दा बढी अधिकार हामीलाई केही दिया छैन अहिले।
छात्रवृत्ति।
म प्रष्ट भन्दैछु त्यो कार्यक्रममा।
त्यसो भए हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु।
म तेरा तिरुवा, घर चाहिँ लालझाडी गाउँपालिका वार्ड नम्बर 2 कसबा। जुन हामी यो साबिक शङ्करपुरदेखि देगदबुलीसम्म का आम जनताहरू अहिलेको दौरान अव्यवस्थित बसोबासमा बसेका छौँ, त्यसको लागि कार्य समिति र सङ्घर्ष समिति भनेको को हो त? हाम्रो स्थानीय निकाय हो र त्यसको लागि हाम्रो अध्यक्षज्यूले कहाँसम्म पहल गर्नुभएको छ यसको बारेमा जानकारी मतलब उहाँले मतलब गरिदिएमा यहाँका जनता धेरै मतलब आभारी हुन्थे। र त्यसका साथसाथै जुन नेपाल सरकारकै मुखारबिन्दुबाट यो चाहिँ दोदा नदीलाई गुरु योजनामा हालेका थियौँ भन्नुभएको थियो र आज तपाईँको मतलब वाणिज्यदेखि हुँदै देगदबुलीसम्म त्यो गुरु योजना पुग्यो र यसपालि ठ्याक्कै बिचमा लालझाडी कहाँ मतलब अलोप भएर सिधै तपाईँको पूर्णवास नगरपालिकामा कसरी त्यो गुरु योजना पुग्यो त्यसको बारेमा पनि जानकारी उहाँसँग म पाउन चाहन्छु। र साथसाथै जुन हामीलाई रात दिन 24 घन्टा सुरक्षा दिइराखेको छ यहाँका मतलब आम जनतालाई, योभन्दा पूर्व शङ्करपुर इलाका प्रहरी कार्यालय थियो र हाल आएर उहाँ चाहिँ लालझाडी मतलब इलाका प्रहरी कार्यालय शङ्करपुरमा उहाँ जो समावेश हुनुभएको छ र उसको लागि जुन आज त्यहाँ त्यो मतलब इलाका प्रहरी कार्यालयमा गएर हेर्दाखेरि आज साँझ त्यो भित्ता मतलब सायद पल्टिएर त्यहाँका मतलब हाम्रा चाहिँ सुरक्षा निकायहरू चाहिँ चेपिएर मर्ने भन्ने अवस्थामा पुगिराखेको छ र त्यसको लागि हाम्रो स्थानीय सरकारले कुन तरिकाको पहल गर्नु खोजेको र कतिको चासो राखेको छ यसको बारेमा स्पष्टीकरण पाउने अध्यक्षज्यूलाई कोसिस गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। उहाँको प्रश्नमा के भन्नुहुन्छ?
उहाँको प्रश्नमा सर्वप्रथममा के भन्छु भने उहाँले जुन क्वेसन गर्नुभयो नि, तपाईँको पहिलो सुरक्षाको कुरा गर्नुभयो। सुरक्षाको बारेमा हामीले अस्ति डेलिगेसनै गएर गृहमन्त्रीलाई भेटेर सबै प्रक्रिया अगाडि बढाइसकेका छौँ। यी प्रकार तपाईँको यिनी प्रक्रिया तपाईँको अब तपाईँको भवन छैन, पहिलो कुरा भौतिक पूर्वाधारको समस्या छ र भौतिक पूर्वाधारको लागि तपाईँको अब हामीले जिल्ला प्रशासनसँग पनि समन्वय गरेका छौँ र जिल्ला प्रशासनको नाउँमा अथवा कसैको नाउँमा जग्गा छ भने अब वन क्षेत्रमा पनि बनाउन पाइएन, वनले पनि रोक्छ र त्यसको लागि हामीले आवश्यक प्रक्रियाहरू अगाडि बढाएका छौँ र यो वर्ष त्यो निकासा हुन्छ।
प्रक्रिया भन्नाले? हस्, धन्यवाद।
अस्ति हामीले भर्खरै तपाईँको डेलिगेसनबाट यो टुङ्ग्याएर आएका छौँ। र दोस्रो कुरो उहाँले जुन गर्नुभयो अव्यवस्थित बस्तीको बारेमा, अव्यवस्थित बस्ती अब तपाईँको पहिला व्यवस्थित बस्ती नै थियो लालझाडी गाउँपालिकामा।
व्यवस्थित बस्तीको बारेमा के भन्नु छ?
2065 को बाढी आए पश्चात तपाईँको बाढीको कारणले सामुदायिक वनको किनारमा सबै अहिले बसिरहेका छन् र अब यो यसको लागि अहिले सङ्घीय सरकारले एउटा भूमि ऐन पास गरेको छ। अब जङ्गलमा बसेको बस्तीलाई जङ्गलमा अतिक्रमण गरेर बसेकालाई
चुनावको बेलामा चाहिँ तपाईँहरूले बस्ती व्यवस्थित गर्छु भनेर चुनावी नारामा नै घोषणा गर्नुभएको थियो।
एकदमै एकदमै त्यो पहल हामीले गरिराखेका छौँ। त्यो पहल हामीले पटक पटक गरिराखेका छौँ। हरेक गाउँसभाबाट हामीले सङ्ग्रहदेखि लिएर प्रदेशसम्म हामीले सरकारलाई एकदमै तपाईँको झकझकाइराखेका।
त्यो हस्,
म देवकुमार चौधरी, लालझाडी गाउँपालिका वार्ड नम्बर 2 कसुवा बस्छु। मेरो प्रश्न चाहिँ के छ भने म वास्तविक द्वन्द्व पीडित मान्छे हुँ। द्वन्द्वका समयमा चाहिँ यातना पाएर शरीर पनि कमजोर, काम गर्न नसक्ने अवस्था हो र स्थानीय सरकार भइसकेपछि अब यी चिजका लागि कुनै कार्यक्रमहरू छ या छैन त्यो स्पष्ट पारिदिनु पर्यो। र अर्को
कस्तो कार्यक्रम तपाईँहरू माग्न चाहनुहुन्छ स्थानीय सरकारबाट?
हजुर हामीले चाहिँ के छ भने यी चिजको लागि द्वन्द्व पीडितका लागि मानौँ कि कुनै कार्यक्रमहरू जस्तै मानौँ कि आफ्ना आय आर्जनका लागि पनि कुनै कार्यक्रमहरू छ छैन त्यो चाहिँ पारिदिनुपर्छ भन्ने मेरो अनुरोध।
म यसमा उहाँलाई के प्रश्न पार्न चाहन्छु भने पहिलो कुरा द्वन्द्व पीडितहरूको जुन हामीसँग लिस्ट छ, लागत छ,
कि त्यो काम पनि सङ्घ सरकारले नै गर्नुपर्छ?
सुन्नु न, हामीले हरेक वर्ष द्वन्द्व पीडितहरूको लागि कार्यक्रम राखेर कार्यक्रम गरिराखेका छौँ। तर यहाँ समस्या के छ भने द्वन्द्व पीडितहरूको जस्टिफाई गर्नु भने जिल्ला प्रशासनले हो।
म रामबहादुर राणा। हाम्रै लालझाडी गाउँपालिका मार्फत युवाहरूका लागि युवा स्वरोजगार कार्यक्रमको लागि फर्म चाहिँ भरियो, तर चाहिँ युवाहरूलाई स्वरोजगार बनाउनका लागि गाउँपालिकाबाट के पहल भइरहेको छ त्यसको लागि म यसो भरेको हो।
फर्म कहिले भर्नुभएको थियो?
गाउँपालिकाबाटै सङ्कलन चाहिँ गरियो होइन,
समय कति भयो सङ्कलन गरेको?
करिब 3-4 महिना जति भयो, वैशाख जेठतिर नै हो। त्यसको लागि अब कस्तो किसिमको पहल भइरहेको छ त्यसको बारेमा अलिकति जानकारी पाऊँ।
हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, यस विषयमा के भन्नुहुन्छ? लाल पूर्जाको कुरा त अब तपाईँको स्थानीय सरकारबाट नहुने कुरा भयो, तर पनि उहाँलाई छोटोमा केही भनिदिनु न।
मैले उहाँलाई के भन्छु भने यो लालझाडी गाउँपालिकाको लगभग तपाईँको यो खेतीयोग्य कृषि जुन भूमि छ, मलाई लाग्छ लगभग 50% तपाईँको लाल पूर्जा नभएको जग्गा छ। यसको लागि मेरो के मान्यता छ भने प्रदेश सरकार र सङ्घीय सरकारले यसको छिटो छरितो आयोग गठन गरेर तपाईँको यहाँका किसानहरूलाई जग्गाधनी लाल पूर्जा उपलब्ध गराउनुपर्छ, मेरो पनि मान्यता छ। र यसको लागि हामी एकदमै लागेर पहल गरिरहेका छौँ र सङ्घीय सरकारबाट अस्ति भर्खरै तपाईँको यसको भूमि ऐन चाहिँ पास भइसकेको छ। अब प्रदेश सरकारले पहिला ऐन पास गर्नु पर्यो, त्यसपछि स्थानीय तहले कार्यान्वयन गर्ने हो, मेरो बुझाइ।
उहाँको प्रश्नमा चाहिँ के भन्नुहुन्छ? फर्म चाहिँ भर्यौँ युवा स्वरोजगार कार्यक्रमको लागि,
युवा स्वरोजगारको फारमको उहाँले जुन कुरा उठाउनुभयो, हामीलाई मन्त्रालयबाट फर्म आएका हुन्, मन्त्रालयबाट यसरी फर्म भरेर पठाइदिनुहोस्। हामीले फर्म भरेर मन्त्रालयमा पठाइसकेका छौँ। अब मन्त्रालयले निर्णय कहिले गर्ने हो भन्ने कुरो त्यो निर्णयको पर्खाइमा म पनि छु,
त्यसो भए त्यो निर्णय पाउनु भएको छैन।
त्यो निर्णय पाइयो।
अन्त्यमा चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अध्यक्षज्यू, तपाईँले जति पनि गुनासाहरू सुन्नुभयो, यी गुनासाहरू सम्बोधन गर्नको लागि तपाईँ 1-2 महिनामा के के काम गर्नुहुन्छ त्यो सर्टकटमा भनिदिनु त।
अब यस्तो छ हेर्नुहोस्, यहाँ समस्या के हो भने गुनासा धेरै आए। यो लालझाडी लगभग मलाई लाग्छ अब यो सुन्नु न, यो लालझाडी गाउँपालिकामा समस्यै समस्याले जागरिएको गाउँपालिका हो।
1-2 महिनाभित्र यी गुनासा मध्ये 1-2 महिनाभित्र गर्ने काम
जस्तै अब यो थारू सङ्ग्रहालयको कुरा उठिराखेका छ, सहकारीहरूका मुद्दा छन्।
तपाईँको गाउँपालिका कुन भित्र पर्छ? हो, यो विषयमा चाहिँ कहिले काम गर्नुहुन्छ?
अब यो विषयमा हामीले हिउँदे अधिवेशनभन्दा अगाडि गर्न सक्दैनौँ, किनकि हामीले तपाईँको अहिले राज्यको नीति कस्तो छ भने तपाईँको अधिवेशनमा लाने बजेट अधिवेशनबाट पारित गराइसकेपछि सफ्टवेयरमा हाल्ने, नभए खर्च गर्नै नमिल्ने।
तत्काल गर्न सक्ने कामहरू केही पनि हुँदैन तपाईँको तर्फबाट?
तत्काल अहिले यस्तो छ हेर्नुहोस्, तत्काल अहिले अब अहिले तत्काल गर्न सक्नु काम भन्दा पनि अहिले हाम्रो तत्काल गर्न सक्नु भने यो वर्षको जुन कार्यक्रम र वार्षिक कार्यक्रम जो योजना छन् र हामीले अब हिजो भर्खरै कार्यपालिकाबाट निर्णय गरेर अब उपभोक्ता समिति गठन गर्नुपर्ने, उपभोक्ता मार्फत गर्ने काम उपभोक्ता समितिहरू गठन गर्ने र त्यसपछि तपाईँको टेन्डरबाट काम गर्नुपर्नेहरू हामीले टेन्डर प्रक्रियामा अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई।
मेरो नाम जवाहर राणा हो। चाहिँ लालझाडी गाउँपालिका वार्ड नम्बर 2 म बस्ने र घर चाहिँ यसैमा पर्छ। म दुईवटा क्वेसन सोध्न चाहन्छु हजुरहरूसँग। एउटा कुरा के रहेछ भनेपछि क्वेसन, जुन रोडको कार्यक्रममा जुन ठेकेदारहरूलाई कारवाही गर्नु भएन, त्यसको सट्टामा उहाँ चाहिँ पैसा काट्नुभयो, त्यो पैसा कता राख्नुभएको छ, त्यो स्पष्टीकरण चाहिँ हाम्रो अध्यक्षज्यूले दिनुपर्छ। अनि अर्को छ जुन हाम्रो गएको जुन उसमा धेरै कुराहरू आश्वासन दिनुभएको थियो, ती कुराहरू चाहिँ पुरा भएनन्। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। पैसा कहाँ राख्नु भएको छ अध्यक्षज्यू?
उहाँको जुन प्रश्न छ यति सान्दर्भिक प्रश्न हो। मलाई के लाग्छ भने लालझाडी गाउँपालिकाले टेन्डर प्रक्रियाबाट गर्ने कामहरूको असारको अन्तिममा आएर ठेकदारहरूले म अब काम गर्न सक्दैन, मेरो जति बिलिङ छ बिलिङ गरिदिनुहोस्, म भुक्तानी लिन्छु र आएर दिइसकेपछि प्रक्रिया अनुसार उसले काम गरेको हामीले मूल्याङ्कन गरेर भुक्तानी गर्नुपर्छ। र त्यो गरिसकेपछि तपाईँको त्यो पैसा कहाँ जान्छ भन्ने कुरा उहाँले जुन सवाल जोड्नुभयो त्यो पैसा गाउँपालिकामा रहन्छ गत आर्थिक वर्षको बजेट हामीले एलआई गरेर अर्को वर्षमा हामीले विनियोजन गरेका हुन्छौँ योजना बनाएर।
तपाईँले थुप्रै आश्वासन दिनुभएको रहेछ चुनावको अगाडि त, यस्तो गर्छु उस्तो गर्छु भनेर, केही पनि पुरा भएन भन्यो नि यो 2 वर्षको अवधिमा।
अब उहाँले जुन अब शासनको कुरा राख्नुभयो नि, पहिलो कुरा उहाँको प्रश्नै प्रश्न आएन र यो यसको जवाबमा के दिउँ?
तपाईँले यति धेरै आश्वासन दिनुभएको रहेछ कि भन्नै नसकिने अवस्था।
त्यो त कुनै प्रश्नै होइन उहाँको।
यो 3 वर्षको अवधिमा चाहिँ के गर्नुहुन्छ? जनतालाई कति खुसी बनाउन सक्नुहुन्छ यो 3 वर्षको अवधिमा
अब यो जनतालाई मैले खुसी कति बनाउन सक्छु सक्दैन भन्ने कुरो त अब यो 3 वर्षमा अहिले समीक्षा नगरौँ, होइन अहिले समीक्षा नगरौँ।
तपाईँले गरेको कामबाट जनताहरू?
समीक्षा हामी आफूबाटै सुरु गर्नुपर्छ। लालझाडी गाउँपालिकामा 3 वर्ष अगाडि हाम्रो यहाँको बाटाघाटादेखि लिएर पुल पुलेसा लगायत एम्बुलेन्सदेखि लिएर जुन जुन समस्या थिए मैले सम्बोधन गरेँ कि गरेन भन्ने कुरो अब मलाई लाग्छ 5 वर्षपछि तपाईँको जनताले यसको समीक्षा गर्ने हुन्।
हवस् त, छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बीटिभी नेटवर्क अथवा बाबा टेलिभिजन सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायक, सोही गाउँपालिकाका उपाध्यक्ष सत्यदेवी महरा, वडा नम्बर 2 का वडा अध्यक्ष हेमराज राणा लगायत सम्पूर्ण सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार। छिनोफानो।